विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँ प्रहरीबाट पनि कुटिनुभयो, तपाईँलाई श्रीमानले पनि छोड्नुभयो, कतैबाट न्याय नपाएको अवस्था हो हेमाजी तपाईँ?
हजुर, म एउटा महिला हो, मेरो श्रीमानले एउटा नारी हो, यसलाई जे पनि गर्न सक्छु, यसलाई जे पनि गर्दा हुन्छ, यसलाई त म 10 गुणा बिजोग बनाएर चाहिँ रोडमा माग्दै खाएको हेर्न देख्न चाहन्छु भनेर उहाँको अठोट थियो। त्यही उहाँको अठोट पुरा हुँदैछ जस्तो लाग्छ आज मलाई। मलाई मात्र होइन, उसको दुईवटा मेरो त बिजुली। आज मेरो छोरी स्कुल लाउनु पर्ने अवस्थामा आज हामी घर नघाटको भएर बसेका छौँ। छोरीलाई स्कुल कहाँ बसेर कहाँ राखेर पढाउने, जब कि म केही काम त गर्न सक्दिनँ। मेरै श्रीमानलाई कुटेर यो हात पनि यसरी बटारिदिएको भएर मेरो हात चल्दैन। के मैले छोरीलाई पढाउनलाई कहाँ बस्ने, न म घर न घाटको भएको छु। उहाँको त बास छैन होला त, काठमाडौँमा 12 वर्ष भयो उहाँ बस्नुभएको। के हामी बस्नलाई बास दिन सक्दैनौँ? उहाँ बस्नलाई बास छ, तर हामी जहाँ गएर बास बस्दा पनि उहाँले त्यो ठाउँमा पनि बास दिन सक्नु भएको छैन। जहाँ गएर अर्का घरमा आश्रय त के संस्थामा समेत आश्रय माग्दा समेत संस्थालाई समेत फोन गरेर धम्की दिने मेरो श्रीमान, अपराधी श्रीमानलाई प्रहरी प्रशासनले पनि उहाँ छाती फुलाएर मजाले चौकी चौकी अगाडि हिँडिराख्नु भएको छ, तर प्रहरीले केही गर्दैनन्। निवेदन दिएर के गर्नु, प्रहरीले उल्टो सेटिङ गरेर त चाहिँ भाग तेरो बुढी उजुरी दिन चौकी आएको छ भनेपछि निवेदन दिनु जानुको जरुरतै छैन मलाई। जुन दिन म श्रीमानलाई खोजी गर्दा जुन दिन भेटाउँछु त्यही दिन प्रहरी प्रशासन बोलाएर समातेर चाहिँ म उहाँलाई कारबाहीको माग गर्छु। किनकि मेरो त अधिकार छ, मैले श्रीमानको घरमा गएर बस्न पाउने अधिकार छ। यसरी हामीलाई घरबाट निकालेर यति धेरै अन्याय गरेर अत्याचार गरेर एउटा महिला नारी लिएर चाहिँ यो कोठामा बस्ने मुद्दा लगाइदिने, अनि मलाई चाहिँ प्रहरीमा लगेर श्रीमानलाई समातेर कुरा गर्दाखेरि मेरो मुद्दा चलिरहेछ, उहाँसँग डिभोर्स हुँदैछ, उहाँलाई राख्न मिल्दैन भनेर बयान दिने, के हो यस्तो यो अन्याय?
नरुनुहोस् हेमाजी, न्याय अवश्य प्राप्त हुनेछ। तपाईँ रोएर जिन्दगी काट्नु पर्दैन।
न्याय कहिले पाउँछ? कानुनी रूपमा यति धेरै न्याय पाइसके, कागजी रूपमा चार चारवटा मुद्दा जित्दाखेरि पनि न्याय पाउँदिनँ भने व्यावहारिक रूपमा मैले कहिले न्याय पाउँछ? सामाजिक रूपमा पनि मैले शेर्पा सङ्घमा न्याय मागेको छु, सामाजिक रूपमा मलाई हेल्प गर्नु पऱ्यो भनेर शेर्पा सङ्घमा फोन गरिसकेको छु। त्यहाँ निमी शेर्पा भन्ने मान्छेलाई चाहिँ उहाँलाई संरक्षण दिने भूतपूर्व सभासद वाङदी शेर्पा ताप्लेजुङको हुनुहुन्छ, उहाँ चाहिँ अपराधीहरूलाई संरक्षण दिनुहुन्छ। मेरो घरमा आएर खानुभयो, मैले पकाएको खाना खाने, जाने, रक्सी खाने, हिँड्ने, मजाले मेरो बुढासँग सम्बन्ध छ, निकट घनिष्ठ सम्बन्ध हुँदाखेरि पनि मसँग कन्ट्याक्टमा छैन भनेर झुट बोल्ने। तर केही दिन अगाडि उहाँसँग मेरो बालबच्चालाई चाहिँ लुगा किनिदिएको भन्दै चाहिँ शेर्पा सङ्घमा कुरा गरेको र म चाहिँ सम्पर्कमै छैन भन्दै हिँड्नुहुन्छ अरे। तर वाङदी शेर्पाले अहिले झुट बोलिराख्नु भएको छ कि हिमाको फोन आयो भने शेर्पा सङ्घ कसैले पनि सहयोग नगर उसलाई भनेर समेत पहुँच भाव लगाइराख्नु भएको छ। मेरो श्रीमानले मलाई कुटेर भागेपछि यो छोरी पेटमा जन्मिने दिन कुटेर चाहिँ मलाई ढोका थुनेर भाग्नु भएको थियो। त्यस हिसाबले प्रहरीले समात्न खोज्दाखेरि मेरो मुद्दा चलिरहेछ भनेर समेत उहाँले त्यसरी जोगिनुहुन्थ्यो। के श्रीमतीलाई कुटेर भागेर जाने अनि मुद्दा चलिरहेछ भनेर जोगिनु मिल्छ, तर कुट्न चाहिँ पाइरहन्छ, कारबाही चाहिँ हुँदैन, मुद्दा चलेको छ भन्दैमा कुट्न चाहिँ पाइराखिँदो रहेछ क्या। त्यस्तो अन्याय मैले ज्यानको धरापैमा बाजी चाहिँ उहाँसँग नाता कायम गराउन सफल पनि भएको छु। सँगै सुतेर सँगै बसेर त यो छोराहरूको जन्मेको। यदि उहाँ मेरो साथमा हुनुहुन्थ्यो, बिहे गरेको होइन, वान नाइट स्टे केटी हो, मेरो बुढी नै होइन, बच्चा नै होइन भने श्रीमान कसरी फेरि सँगै घरमा राखेर चाहिँ सेक्सुअल रिलेसन राखेर बसेर चाहिँ गर्भवती बनाएर निकाल्न पाइन्छ र? यो त मेरो कस्तो भने मेरो जिन्दगीमाथि चाहिँ उहाँले खेलबाड गरेर चाहिँ हिँड्नु भएको छ। अहिले पनि उहाँले मेरो जिन्दगीमाथि मेरो मात्र नभएर छोराछोरीको मुखमा ढुङ्गा हालेर चाहिँ उहाँले चाहिँ एउटा केटीको निम्ति चाहिँ हामीले यो हिंसा गरेर अन्याय अत्याचार सहेर हामी बस्नु परेको छ। तर म सहदिनँ, किन सहने? मैले कहाँ गल्ती गरेको छु?
हेमाजी, सत्यको अवश्य जित हुनेछ।
कसरी कागजमा जिते पनि मेरो त्यही ठुलो भएको छ। अहिले मलाई पीडा छ होइन, खोजिरहेको छु, खोजेर नहिँड्न सकेको छैन। अहिले म खोजिरहेको छु, एभ्री डे खोज्न धेरै मान्छेलाई मैले सहयोग मागेको छु। मेरो श्रीमान 7202 बा 68 प कलेजी कलरको एभिएटर हो, सोनाम शेर्पा सङ्घसभाको। उहाँलाई कसैले देख्नुभयो भने मलाई खबर गरिदिनु होला। 9808591831। यो कुरा त धेरैलाई मैले मिडियामार्फत जानकारी गराइसकेको छु। उहाँ काठमाडौँमै हुनुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ। प्रहरीले अदालतबाट फोन गर्दाखेरि पनि उहाँले के भन्नुहुन्छ भने म गाउँमा छु, गाउँमा बसिरहेको छु भन्दै बौद्धमा वाङदी शेर्पासँग कफी समेत खाएर बसिरहेको अवस्था पनि छ। मसँग एक एक प्रमाण छ। उहाँ काठमाडौँ छोडेर कहीँ जान सक्नुहुन्न। उहाँ एउटा केटीको भोगी मान्छे हो। त्यो फुलाएर यसको सम्पत्ति सम्पूर्ण मैले हडप्न सकेँ, सफल भएँ। त्यसले चारवटा मुद्दा जितेर के गर्नु, अहिले बाउलाई जस्तो पागल जस्तो भएर हिँड्न परिरहेको छ, मागेर खाएर हिँड्न परिरहेको छ। त्योभन्दा खुसी के ठुलो खुसी, त्यसको सम्पत्ति कुम्ल्याउन सक्नु नै मेरो ठुलो खुसी हो भनेर समेत भन्दै हिँड्नुभएको छ। र म अहिले मिडियामा आइसकेपछि चाहिँ मेरो श्रीमतीलाई कसैले लगिदियो भने पनि म 6 लाख रुपियाँ चाहिँ त्यसलाई दाइजो स्वरूप दिने थिएँ भनेर चाहिँ उहाँ हिँडिराख्नु भएको छ अरे। यो त उहाँले कस्तो भने श्रीमतीलाई चाहिँ मरिदियोस्, मारिदियोस् या मार्छु भन्ने हिसाबले नै लागि परिराख्नु भएको छ। अझै
अब तपाईँले आफ्नो जीवन कस्तो देख्नुभएको छ हेमाजी? निकै नै पीडाबाट गुज्रिरहनु भएको छ यति बेला, भविष्य कसरी अगाडि चल्ला जस्तो लाग्छ?
भविष्य त कसरी चल्ला, हामी त सदाबार उहाँलाई खोजी नै रहन्छौँ। उहाँ को केटीलाई चाहिँ यहाँ लिएर सुत्नु बस्नुहुन्थ्यो भन्ने कुरा हामीले सबै बुझिसकेका छौँ। त्यो महिला र मेरो श्रीमानलाई खोजी गरिरहेको छु। उहाँ त प्रहरीको छेउछेउमा गएर प्रहरीको साथ र सपोर्ट पाएर उहाँलाई समातेको छ। एउटा महिलामाथि श्रीमतीलाई र दुई बालबच्चालाई यति धेरै अन्याय अत्याचार गरेर त्यतिसम्म निर्घात हिसाबले कुटपिट गरेरै उहाँलाई 2 महिनाको कैदको फैसला गरेको थियो। यदि उहाँले म गर्भवती अवस्थामा कुटपिट नगरेको भए उहाँलाई 2 महिना कैद पनि हुन्थेन। 50,000 क्षतिपूर्ति पनि तिरेर उहाँले स्वीकारिसक्नु भएको छ। 5,000 जरिमाना स्वीकारिसक्नु। आज जुन स्वीकारेको कुरा नै उहाँले हामीलाई दिनुभएको छैन। कागजमा म श्रीमतीलाई कुटपिट गर्दिनँ, मासिक खर्च जुन अदालतले आदेश गरे बमोजिम म दिन तयार छु भनेर कागज पनि गर्नुभएको थियो। पूछताछ गर्दै त्यो कागज गरे अनुसार हामीलाई केही पनि जहिले म कानुनी ढोका नै ढकढकाउने, मुद्दै मात्र लडिरहनु पर्ने, मुद्दैको पाटोबाट आएर चाहिँ अंश बुझेर चाहिँ तैँले बाटो लाग्नुपर्छ, तँलाई म मासिक खर्च दिन तयार पनि छैन र तँलाई कटौती गरिदिन्छु भनेर जम्मा 2 महिना 3 महिनाको मात्र पैसा दिएर चाहिँ हामीलाई झुक्क्याएर चाहिँ यसरी राखिरहनु भएको छ यहाँ। र अहिले यहाँबाट पनि निकाल्ने तयारी हुनुहुन्छ। सायद अब यहाँ पछि चाहिँ मैले घर ल्याएर हाल्छु, उहाँलाई दोब्बर सजायको कारवाही हुने भनेर मलाई न्यायाधीशले भन्नुभएको छ। होइन, उहाँको पेसा भनेको केही छैन, एउटा गुन्डा आपराधिक कार्यमा संलग्न भएको मान्छे हो मेरो श्रीमान। यति भन्दा भन्दै नि प्रहरीले सुनवाई गरिदिँदैन र अपराधीलाई प्रहरीले संरक्षण दिन्छ, पीडितलाई न्याय दिँदैन। पीडित जहिले तहिले प्रशासन कानुनी कठघरामा धाउनु पर्ने, तर अपराधीले धाउन नपर्ने यो नेपालको नियम यस्तै छ। आफैले चित्त बुझाउनु पर्ने अवस्था छ।
हेमाजी, यदि यो अन्तर्वार्ता तपाईँको श्रीमान सोनम शेर्पाले हेरिरहनु भएको छ अथवा तपाईँलाई निर्घात कुटपिट गर्ने ती प्रहरी इन्सपेक्टर हेरिरहेका छन् भने तपाईँ के भन्न चाहनुहुन्छ?
म मेरो श्रीमानलाई चाहिँ के भन्न चाहन्छु भने उसको रगत हो यो दुइटा, अरूलाई जे जे भने पनि उसलाई थाहा छ उसको बच्चा हो र उसले आफ्नो बच्चा होइन पनि भनेको छैन, श्रीमती होइन पनि भनेको छैन। है, एउटा च्यानल मार्फत उहाँको इन्टरभ्यू पनि आइसकेको छ। तर अरूलाई त जति कन्फ्युज बनाउनु भएको थियो, जति मेरो बुढी होइन मेरो बच्चा होइन भनेर जुन केटीहरूलाई सुताउन लग्न खाएर चाहिँ फकाउनलाई त्यो शब्द प्रयोग गरेर चाहिँ धेरै मान्छेको नजरमा उहाँ राम्रो हुन खोज्नु भएको थियो नि, हामीलाई लात हान्ने निकालेर। त्यो अरूको निम्ति चाहिँ ऊ आफू राम्रो बन्न भनिएको। अहिले पनि धेरै मान्छेहरूलाई चाहिँ मेसेन्जरमा मेसेज गरेर चाहिँ मेरो बारेमा तथानाम भन्ने, नराम्रो बोल्ने, नराम्रो कुरा गर्ने गरिराख्नुपर्छ। एकदम यो उहाँले मेरो बेइज्जत गर्नुभएको भनेको उहाँकै बेइज्जत हुनु होइन। म त श्रीमती हो नि, श्रीमती त कसको भन्छ त? सोनम शेर्पाकै श्रीमती भन्छ नि होइन र? के मलाई अरूको श्रीमती भन्छ, अरूको बच्चा भन्छ त? भन्दैन त। दुनियाँ कानुनदेखि दुनियाँ कानुन उहाँलाई त थाहा छ। यो त मलाई मेरो बदनाम गर्न र मेरो इज्जतमाथि उहाँले कस्तो भने मेरो बदनाम गरेर उहाँले केही कमाउनु खोज्नु भयो होला, ठिक छ कमाउनुहोस् खानुहोस्, तर हाम्रो बेइज्जत गर्नु भनेको तपाईँ आफ्नै बेइज्जत हुनु हो। तपाईँको बालबच्चा यसरी बिचली अवस्थामा छ र आफ्नो श्रीमती यस्तो अवस्थामा छ। मलाई अहिले नलगेको अवस्था भए पनि म त उहाँकै कोठामा छु होइन, मलाई यो बच्चा हेर्न गाह्रो भएको छ। मलाई केही दिन मलाई यो खुट्टा पनि टेक्न नसक्ने उठ्न पनि नसक्ने भएको कारण यो बच्चा चाहिँ अब उहाँले हुनु त मेरो बच्चा छोरी काखमा थियो, 15 महिनाको छोरो थियो पेटमा, आजै भोलि जन्मिने दिन थियो। 4 दिन अगाडि मैले भेट्दाखेरि दरबारमा प्रहरीले समेत वास्ता किस्ता नगरेको, घरबाट निकालेको कारण म बच्चा समाउने मान्छे छैन, कोठा छैन, घर छैन, म बच्चा अपरेसन गर्दैछु, बच्चा छोरी समाइदिनुहोस्, 2 दिन अपरेसन गरेर होस नआउँदासम्म बच्चा कहीँ लगेर राखेर बस्दिनुहोस् भन्दाखेरि तपाईँको कोठा त रहेछ, यहीँ रहेछ, यही हो भन्दाखेरि उहाँले मेरो डिभोर्स हुँदैछ अरे, आफैले अनुसन्धान गरिसक्नु भएको, आफैले फैसला गर्नुभएको। मैले उहाँसँग डिभोर्स केस हालिरहेको छु, म उहाँ डिभोर्स, बच्चा जन्मेर निस्केको छैन, नाता कायम भइसकेको छैन, बच्चाको जन्मदर्ता गरिएको छैन, डिभोर्स चाहियो उहाँलाई। यो किन डिभोर्स चाहियो भनेदेखि एउटा महिलासँग चाहिँ नाजायज सम्बन्ध राख्दै हिँडेर चाहिँ उहाँ अन्य केटीलाई बिहे गर्नको तयारीको निम्ति चाहिँ हामीलाई घरबाट निकालेर नयाँ कानुनको दुरुपयोग गरिएको छ। यहाँ केटाले पनि डिभोर्स हाल्न पाउने भन्ने भइसकेपछि उहाँले चाहिँ बुढीलाई नै कुटपिट गरेर निकाल्ने अनि आफै पीडक बनेर चाहिँ मुद्दा हालेर चाहिँ यसरी मुद्दा हालिसकेपछि यसले मुद्दा खेप्न सक्दैन, यो आफै बाटो लाग्छ, आफै जान्छ भन्ने हिसाबले मुद्दा धाउँदिनँ र डिभोर्स हुन्छ, अर्को केटी बिहा गर्न सहजै पाउँछु भन्ने हिसाबले उहाँले यो क्रियाकलाप गर्नुभएको छ। यो चाहिँ ममाथि धेरै नै अन्याय भएको छ। त्यो महिला म कुनै पनि हालतमा छोड्दिनँ। मेरो श्रीमानसँग कोही महिला होस् या कुनै ठाउँमा भेट्छु या कोही पनि व्यक्ति उहाँसँग मेरो इभन उसकै साथीभाइ होस्, म उहाँहरूलाई पनि छोड्ने छैन। किनकि मेरो 70 लाख रुपियाँ पैसा लिएर चाहिँ अरू केटाहरूले खाने, अरू केटीहरूलाई खुवाउने, होटेलमा लगेर सुताउने केटी, त्यस्तो कार्य गर्दै हिँडिराख्नु भएको छ। उहाँ त अब रिजोर्टतिर केटी लगेर सुताउन सक्ने बस्ने, अब स्कुटरमा लगेर कहाँ कहाँ डाँडा डाँडाको त्यो कटेजतिर लगेर सुत्छ। मैले यो दुई बालबच्चा लगेर कहिले रेडी जमाएँ।
तपाईँ आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा हर हमेसा सधैँभरि जताबाट पनि तपाईँ पीडा पाइरहनु भएको छ हेमाजी। जुन प्रहरीले तपाईँलाई न्याय देला, जुन प्रशासनले न्याय देला भनेर कानुनको ढोका ढकढकाउने क्रममा पनि अझ प्रहरीबाट निर्घात कुटिनु भयो। जे जस्तो भए पनि अन्तिममा सत्यको जित हुन्छ। यति बेला राष्ट्रिय रूपमा तपाईँको चर्चा परिचर्चा भइरहेको छ, किनकि तपाईँलाई एउटा प्रहरी इन्सपेक्टरले निर्घात कुटपिट गरेको छ, लाठी चार्ज गरेको छ, तपाईँको शरीरभरि निलडाम भएको अवस्था छ। सत्यको अवश्य जित हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। हेमाजी, रुनु पर्दैन। मानव अधिकार कर्मीहरू छन् नेपालमा, न्यायालय छ, न्याय मरेको छैन भन्ने आवाज तपाईँले पक्कै पाउनुहुनेछ एक दिन। अन्तिममा केही भन्नु छ तपाईँलाई विश्व दुनियाँबाट हेरेका दर्शकलाई?
अब दुनियाँले देख्नु भएको छ, यदि मेरो गल्ती थियो भने मलाई सबैले देखिहाल्नुहुन्छ, कारबाही गरेको पनि सबैले देखिहाल्नुहुन्छ। अब मेरो गल्ती रहेछ भने कारबाहीको म सजाय भोग्न तयार छु। अब न्यायको मन्दिर सत्यको जित हो भने अब न्यायको मन्दिर अन्ध रहेन रहेछ भने सायद मैले न्याय पाउँछु जस्तो लाग्छ। किनकि म निर्दोष हो, म आफै पनि भन्छु। मेरो एउटा मात्र प्रमाण त के एउटा चोइटो फुटेको, मैले त्यहाँ तोडफोड गर्दाखेरि फुटेको एउटा चोइटो मात्र ल्याएस् प्रमाण, म उहाँसँग कानुनी लडाइँ लड्न तयार छु। त्यतिसम्म म भन्न सक्छु। म त गलत नगर्ने मान्छे हो, कुनै पनि कुरा लुकाउन नसक्ने मान्छे हो। त्यही भएर त आज ज्यानको बाजी राखेर धरामै म हिँडेर चाहिँ मैले श्रीमानले त मलाई मारेर चाहिँ मऱ्यो भनेर चाहिँ हिँड्नु भएको थियो, भाग्नु भएको थियो। तर आज हामी बाँच्न सफल भएर त यो हालतमा जिउँदै भएर, बिचल्ली भए पनि जिउँदै भएर हिँड्न परेको अवस्था छ होइन। मेरो श्रीमानले अहिले पनि मार्ने तयारीमै हुनुहुन्छ।